गर्छ, इन्डियाको बजार उत्पादनले यहाँ गर्छ, बेरोकटोक चाहिँ इन्डियाको सामान आउँछ। नेपालका किसानहरूले चाहिँ बजार पाउँदैनन्, मूल्य पाउँदैनन्, आफ्नो श्रमको मूल्य पनि उठाउन सक्दैनन्। जस्तै आलु योपल्ट 10 रुपियाँ केजी पनि बिक्री भयो, 10 रुपियाँ केही पनि होइन, त्यो त न्यूनतम 18-20 रुपियाँ लागत लाग्छ किसानले, अनि उसको प्रफिट हुन्छ, घाटामा जान्छ होइन। बजारको समय कि त यसलाई उद्योगसँग जोड्नु पऱ्यो, सिधै चिप्स उद्योगहरू अरू अरू उद्योगहरू छन्, त्यो उद्योगसँग जोड्नु पऱ्यो।
उहाँले अहिले विगत 3 वर्षदेखि यो घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 9 रतिपुर भन्ने ठाउँमा सिजन अनुसारका खाद्यान्न बाली बर्खामा धानको खेती गर्छन्।
हजुर। हजुर।
हिउँदमा आलु, आलुपछि अहिले बसन्ते उसमा गत वर्ष काँक्रा, लौका, फर्सी लगायतको तरबुजा थियो भने यो वर्ष तरबुजा खेती मात्रै 5 बिघामा तरबुजा खेतीको व्यावसायिक रूपमा तरकारी खेती गरिराख्नु भएको छ।
चाहिँ राज्यको तर्फबाट प्रतिनिधित्व गरिरहेको हुन्छ र कृषि क्षेत्रमा पर्याप्त मात्रामा घोडाघोडी नगरपालिकालाई चाहिने किसानहरूको यान्त्रिक उपकरणदेखि लिएर विभिन्न बिउ बिजनहरू उपलब्ध गराउने कुराहरूदेखि लिएर बजेटिङको अभाव हो कि या बजेटिङ अझै बढाउनु पर्थ्यो कि के छ, त्यो विषयमा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न।
अनि यो धेरै कुराहरूको यसमा प्रभाव पर्दछ। एउटा त हाम्रो किसानहरूको चाहना जे पनि सरकारले गरिदियो हुन्थ्यो भन्ने उहाँहरूको अलि हाई डिमान्ड छ, माग धेरै छ।
डिमान्ड हुने भयो।
अर्को बजेट अभाव त जुनसुकै कुरामा पनि जहाँ तहीँ अब त्यस्तै हो भने त्यसमा पनि कृषि क्षेत्र बजेट विनियोजन गर्दाखेरि, बजेट कार्यक्रम नीति बनाउँदाखेरि पनि कृषि क्षेत्रलाई अलिकति उपेक्षित गरेको महसुस हामीले पनि गर्छौँ। र त्यो भएकै कुरालाई पनि
जस्तो शिक्षा शाखामा चाहिँ करोडौँ पैसा चाहिँ लगानी हुन्छ, विकास क्षेत्रमा अरबौँ पैसा लगानी हुन्छ, तर कृषिमा चाहिँ 50 लाख, 85 लाख, बढीमा भए 1 करोड, त्यतिले चाहिँ घोडाघोडीको किसानलाई पुग्न सक्ला त?
यो त पुग्ने कुरो त जति दिए पनि पुग्दैन। त्यसलाई प्रविधिसँग जोड्नको लागि, उहाँलाई ज्ञान दिनको लागि, उहाँको त्यो क्षमता विकास गर्नको लागि हामीले त्यो बजेटलाई पनि कसरी कति सदुपयोग गर्न सक्यौँ भन्ने एउटा कुरो रहला।
त्यो त प्रविधिसँग ल्याउनको लागि। नमस्कार दर्शकबिन, यति बेला हामी कृषि अपडेटका साथमा फेरि पनि उपस्थित भएका छौँ जनहित खबर टेलिभिजनबाट म रोशन रसालीको साथमा। अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 रतिपुरमा छौँ। यति बेला खोलाको बगरमा तरबुज खेती छ। करिबन 5 बिघा जमिनमा तरबुज खेती गर्दै हुनुहुन्छ स्थानीय किसान। उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ। साथै हामीसँग घोडाघोडी नगरपालिकाका कृषि शाखाका शाखा प्रमुख सर पनि हुनुहुन्छ, जनक सिंह धामी सर। प्रत्यक्ष रूपमा अहिले किसानको बारीमा उहाँ आउनुभएको छ। विशेष अनुगमन चैत र कृषि किसानहरूको गतिविधिलाई अवलोकन गर्न हेर्नको लागि र प्रत्यक्ष रूपमा उहाँ अफिसमा भन्दा पनि प्रत्येक किसानहरूको बारीमा प्रायःजसो घुम्ने पछिल्लो समयको उहाँको चाहना भनौँ या किसानसँग भेटेर र किसानलाई हौसला दिने, उत्प्रेरणा दिने एउटा पछिल्लो समयको उहाँको योजना पनि रहेको छ। त्यही अनुरूपमा रहेर हामी प्रत्यक्ष रूपमा र किसानकै बारीमा आएर हामी यो रिपोर्टिङ गरिरहेका छौँ। सबैभन्दा पहिला हामी उहाँहरूलाई दुवैजनालाई समग्र रूपमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद छ।
सबैभन्दा पहिला हजुरको शुभ नाम?
म जनक सिंह धामी, घोडाघोडी नगरपालिका कृषि शाखा प्रमुख।
हजुरको शुभ नाम?
म डबल बहादुर शाह, यो हाम्रो रतिपुर उत्पादन केन्द्रको प्रमुख हो।
ए, कति बिघा जमिनमा यो तरबुज खेती लगाइराख्नु भएको छ तपाईँ?
यो 5 बिघामा छ अहिले।
5 बिघामा। कतिजना व्यक्तिहरू सामूहिक रूपमा गरिराख्नु भएको छ?
हामी प्रत्यक्ष रूपमा त यहाँ काम गर्ने जोडेका 4-5 जना छौँ होइन।
हजुर,
यसमा लगभग सेयर छ, लगभग 22-24 जनाको सेयर छ।
22 जना, 22, 25, 24 जना सेयर लगानीकर्ताहरूबाट लगभग सामूहिक खेती गरिराख्नु भएको छ।
हो।
सर, हजुर चाहिँ यस आज विशेष गरिकन तरबुज बारीमा लगभग 5 बिघा जमिनमा चाहिँ तरबुज लगाएको छ। यस ठाउँमा तपाईँ स्थलगत रूपमै आउनुभएको छ। छोटो हजुरको प्रतिक्रिया भन्नुहोस् न।
यो उहाँहरूले गरेको जो मेहनत परिश्रम प्रयास छ, पछिल्लो अवस्थामा सरकारले गर्न चाहेको यो ठुल्ठुलो पकेटहरूमा ब्लकको रूपमा उत्पादन पकेट, उत्पादन ब्लकहरू बनाउने जो सरकारको नीति छ, यो अनुसार उहाँ अगाडि बढिराख्नु भएको छ र यसको लागि उहाँलाई धन्यवाद छ।
हजुर हजुर
र उहाँले अहिले विगत 3 वर्षदेखि यो घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 9 रतिपुर भन्ने ठाउँमा सिजन अनुसारका खाद्यान्न बाली बर्खामा धानको खेती गर्छन्।
हजुर हजुर।
हिउँदमा आलु, आलुपछि अहिले बसन्ते उसमा गत वर्ष काँक्रा, लौका, फर्सी लगायतको तरबुजा थियो भने यो वर्ष तरबुजा खेती मात्रै 5 बिघामा तरबुजा खेतीको व्यावसायिक रूपमा तरकारी खेती गरिराख्नु भएको छ।
जस्तै हजुर चाहिँ अब अहिले कार्यालय छोडेर तपाईँले बारीमा, किसानको बारीमा आउनुभएको छ, कस्तो अनुभव छ हजुरलाई, कस्तो लागिरहेको छ?
म त एकदमै खुसी छु। उहाँले किसानको मेहनत हो, किसानको मेहनत परिश्रमले गर्दाखेरि उत्पादनसम्मको एकदम उहाँले राम्रो गर्नुभएको छ। अहिले अब यसो बारीमा हेर्दाखेरि उहाँको यो 5 बिघा जग्गामा कमसेकम 30,000देखि 28,000देखि 30,000 बिरुवा जति उहाँको अहिले सक्षम छन् यहाँ भने।
यसमा उहाँको उत्पादन पनि राम्रै हुने देखिन्छ र यसले गर्दा उहाँ पनि किसान पनि खुसी नै देखिनु भएको छ र यसलाई निश्चित रूपमा अझै उहाँलाई पूर्ण रूपमा यसलाई सफल बनाउनको लागि बजारको कुरा अझै बाँकी छ। यो बजारीकरणको लागि तपाईँ हामी सबैले उहाँलाई कसरी बजार मार्केटमा जोड्न सकिन्छ र यो व्यावसायिक रूपमा यत्रो उत्पादन गरेको तरकारीलाई बजारसम्म पुर्याउन अझै हाम्रो बाँकी नै छ, भूमिका अपरिहार्य रहनेछ।
भूमिका चाहिँ जस्तै आज तपाईँको बारेमा कृषि शाखाबाट शाखा प्रमुख आउनुभएको छ। प्रायः जसो किसानहरू कार्यालयमा बस्ने मात्रै गर्छन्, किताबहरू पल्टाउने, फाइलहरू पल्टाउने, बनाउने मात्रै गर्छन्। आज प्रत्यक्ष रूपमा कृषि शाखाबाट सर हाकिम सर नै तपाईँको बारेमा आउनुभएको छ, तपाईँलाई कस्तो लागेको छ?
हामी खुसी छौँ। उहाँ आज मात्र होइन, नियमित आइरहनुहुन्छ यहाँ। आलु खेतीको बेला पनि आउनुभएको थियो, धानमा पनि आइरहनुहुन्छ। अनि यहाँ हामीलाई चाहिँ यो नगरपालिकाबाट केही न केही सहयोग पनि भएको छ सिँचाइ सम्बन्धी। यो बोरिङ पनि उहाँहरूले हालिदिनु भएको यहाँ, अरू हामीलाई पाइप पनि दिनुभएको छ।
जो समग्र रूपमा चाहिँ हजुरहरूलाई कहीँ न कतैबाट।
अनि हामीलाई खुसी छ नि, उहाँ आउनुहुन्छ होइन, प्राविधिक चाहिँ जानकारी पनि दिनुहुन्छ होइन, अनुभव साँटासाँट गर्नुहुन्छ होइन, अलि सुझाव पनि हौसला पनि दिनुहुन्छ नि उहाँले त।
हजुर, जस्तै अब तपाईँको तरबुज खेतीमा गत वर्षमा पनि तरबुज गर्नुभएको थियो, गत वर्षको उत्पादन र अहिलेको उत्पादनमा कतिको फरक पाएको छ?
गत वर्ष पनि तरबुज गरिरहेको थियौँ। केही फरक छ। पोहोर साल अलि 10 कट्टा कम थियो, 5.5 4 बिघामा थियो र हामीले लगभग 800 क्विन्टल वरिपरि बजारमा पठाएका थियौँ।
हजुर,
अब अहिले अलि चाहिँ बढाएको छौँ हामीले होइन, पहिला गतको तुलनामा बढाए पनि छौँ।
गतको तुलना, गत वर्षको तुलनामा अलिकति फरक।
पोहोर साल हाम्रो लगभग 17-18 हजार बोट मात्र थियो, असिनाले चुट्यो होइन, लगभग 27,000 बिरुवा लगाएका थियौँ हामीले। असिनाले चुटेर जम्मा 17,000 10,000 बिरुवा चाहिँ नष्ट गर्यो र 17,000 बिरुवा थिए।
यो वर्षमा चाहिँ प्रकृतिले कतिको, मौसमले कतिको साथ दिएको छ?
अहिले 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 अलि चाहिँ हावाहुरी चल्यो, बिचमा बेला बेला पानी आउन थाल्यो होइन, त्यो हावाहुरीसहित पानी आएन, त्यसले अलि लछार पछार गर्छ बेलाहरू, त्यस्तो असर त पार्छ नै। तर पनि पोहोर सालको भन्दा अलि राम्रो पनि छ र अलिक बढी छ अहिले।
अहिले बजार मूल्य पाउँछ कि अहिले कतिको छ बजार मूल्यको?
बजार मूल्य डिस्टर्ब गर्छ, इन्डियाको बजार उत्पादनले यहाँ गर्छ, बेरोकटोक चाहिँ इन्डियाको सामान आउँछ, नेपालका किसानहरूले चाहिँ बजार पाउँदैनन्, मूल्य पाउँदैनन्, आफ्नो श्रमको मूल्य पनि उठाउन सक्दैनन्। जस्तै आलु योपल्ट 10 रुपियाँ केजी पनि बिक्री भयो, 10 रुपियाँ केही पनि होइन, त्यो त न्यूनतम 18-20 रुपियाँ लागत लाग्छ किसानले, अनि उसको प्रफिट हुँदैन, घाटामा जान्छ होइन। बजारको समय कि त यसलाई उद्योगसँग जोड्नु पऱ्यो, सिधै चिप्स उद्योगहरू अरू अरू उद्योगहरू छन्, त्यो उद्योगसँग जोड्नु पऱ्यो, त्यसले त रेट ठिक ठिकै पाउँछ, किसानको लागत उठ्छ। र खुल्ला बिक्री गर्दाखेरि त इन्डियाको आलु चाहिँ 8 रुपियाँ केजी, यही अत्तरियाको चाहिँ धनगढीको हाट बजारमा उनीहरू आलु छोडिदिन्छन्, बेरोक त वहीँबाट गाडी ल्याएर फालिदिन्छन्, अनि यहाँका किसानहरू त आलु सड्नु बाहेक केही हुँदैन। त्यसैले
लागत लगाएर चाहिँ 20 रुपियाँ पर्छ, 10 रुपियाँ बेच्नुपर्ने।
10 रुपियाँ बेच्नुपर्ने इन्डिया हो, त्यस्तो खालको छ होइन।
इन्डियाको आलु चाहिँ नेपालमा 8 रुपियाँमा, नेपाली 8 रुपियाँमा फालिदिन्छ।
यो तरबुजाको पनि त्यही हो, धानको पनि त्यही हो। धान यो पटक चाहिँ 25 रुपियाँ केजी यहाँ किसानले पाए, जो कि पोहोर साल चाहिँ 30-31 रुपियाँ पाएका थिए होइन, घट्यो। के किन भन्दाखेरि इन्डियाको चाहिँ उत्पादन बेरोकटोक आउँछ होइन। कमसेकम नेपालको गभर्मेन्टले होइन, सङ्घीय गभर्मेन्ट
अहिलेको सरकारले त तपाईँको इन्डियाबाट आयात हुने 100 रुपियाँभन्दा माथि सामान ल्यायो भने त कर लगाउने भनेको छ त।
त्यो कृषि उत्पादनमा छैन नि, त्यो त चिनी चियापत्ती सानोतिनो ल्याउनेहरू जो छन् नि, सिमानामा भएका जनताहरू जो पब्लिकहरूले ल्याउँछन् उनीहरूलाई रोको त्यो होइन। यो कृषि उत्पादन त यो केरा बाहेक अरू सबै निर्बाध रूपमा आइरहेको छ, अहिले पनि आइरहेको छ। हेर्नु
सर, अब जस्तै अब स्थानीय यहाँ चाहिँ तपाईँको बजारीकरणमा के छ हजुरको विचार? होइन, बजारीकरण मात्रै नभएर किसानलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरामा नै हामी चिन्तित छौँ। उहाँको उत्पादनदेखि लिएर त्यो बजारीकरणसम्म, त्यसपछि त्यसलाई फेरि नयाँ नयाँ मूल्य जोगाउन सकौँ र त्यो भएर किसानलाई जोगाउनुको लागि हामीले अब किसानलाई यता बाली बिमातर्फ पनि जोड्ने नीति सरकारले लिइराखेको छ र त्यसमा पनि हामी उहाँहरूलाई र बिमा कम्पनीसँग कसरी हुन्छ त्यो समन्वय गरिरहेको छौँ।
कसरी जोगाउन सकिएला सर? बजारीकरण नै भएन भने कसरी जोगाउन सकिएला?
अलिअलि आलुमा यो गत वर्ष हामीले केही जति किसानहरूमा धानमा पनि गर्न लगाएका थियौँ र अहिले पछिल्लो अवस्थामा अब किसानहरूलाई यो बिमामा नजोडिकन कुनै पनि कार्यक्रममा सहभागी नगराउने भन्ने हामीले एक किसिमको लक्ष्य लिएका छौँ।
यस्तो छ नि, बिमाको कुराहरूमा पनि अलिकति मैले प्रसङ्ग जोडिहालेँ, हजुरले उठाउनुभयो, भुक्तानीको समस्या हुन्छ भन्ने समस्या भनिराख्नु भएको छ किसानहरूले।
होइन, त्यो समस्या मान्ने अलिकति हाम्रो त्यो जोसुकै पनि स्वाभाविक प्रक्रिया अहिले बन्दै आएको छ। हामी नेपालीहरूमा जुनसुकै काममा पनि काम गर्न अल्छी मान्ने र त्यसको विधि प्रक्रिया केही पनि नपुर्याउने, घरमै पुर्याइदियो भने सेवा भन्ने किसिमको चाहिँ छ र त्यो केही जति नीति कानुन त सबैले अब मान्नु पर्यो होइन। त्यसरी
कानुन पनि यति धेरै कानुन हुन्छ कि नि, प्रक्रिया पनि यति लामो हुन्छ कि त्यो भुक्तानी आउँदासम्म त्यो अर्को बाटो भइसक्छ तर भुक्तानी आउँदैन भन्ने छ कि।
होइन, त्यसमा समस्या के विधिगत कुराहरू पनि छ, केही नीतिगत कुराहरू छ, केही जति त्यहाँ व्यावहारिक कुराहरू हाम्रो पनि कमजोरी छ। हामी क्षति भइसकेपछि पनि समयमा त्यसको विवरणहरू जानकारी नदिने, समयमा त्यसका डकुमेन्टहरू प्रमाणपत्र नबनाउने र त्यसपछि एकमुष्ट रूपमा मेरो क्षति भयो भनेर त्यसको प्रमाणहरू नष्ट भइसकेपछि मात्रै कम्पनीलाई जानकारी गराउने गरेको छ। यसले गर्दा पनि सोझा साझा किसान नसक्ने, त्यहाँसम्म पहुँच नभएकाहरू त्यसरी मारमा परेका छन् भने अलिकति कोही यसमा बदमासी गरेको पनि केही देखिन्छ। त्यसले गर्दा पनि बिमा कम्पनीहरूले त्यो अलिकति प्रमाणलाई बलि यो खोक्लो के अरे त्यो त्यस्तो बनाएको देखिन्छ।
समय लगाएको हो कि
र यसले गर्दा यो दुइटै कुरालाई मिनिमाइज गरेर अब यो एकातर्फ किसानलाई कसरी बचाउने भन्ने कुरामा यो बिमाका कुराहरू भयो, अर्को कुरा किसानको उत्पादन बढाउने प्रविधिहरूमा यान्त्रिकरणका कुरा, सिँचाइका कुराहरू, त्यसै गरेर अब यो रासायनिक मलको विकल्पमा घरमै बनाउने प्राविधिक के अरे प्राकृतिक खेतीसँग जोडेर गाईबस्तुकै गौत गोबर मलबाट त्यसैबाट बन्ने मलका कुराहरू, विषादीका कुराहरू बनाएर किसानलाई प्राकृतिक खेतीमा जोड्ने।
अब समग्र रूपमा हजुर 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 जस्तै जस्तै
र यो यान्त्रिकरणको कुरा गर्दाखेरि अब कुन बालीसँग सम्बन्धित यन्त्र औजार उपकरण आवश्यक पर्छ त्यस्तै किसिमका औजारहरूमा अभ्यस्त गराउनको लागि किसानले के अरे किसानहरूलाई विभिन्न संस्था के अरे कार्यालयहरूबाट पनि यो अनुदानमा 50% अनुदानमा औजारहरू दिने नीति भइराखेको छ।
जस्तै अब हजुर किसानको क्षेत्रमा जस्तै मैले अलिकति बिचमा प्रश्न छोडेँ, सोध्न चाहेँ, जस्तै कृषि शाखा भनेको किसानकै प्रमुख शाखा हो जसले
यहाँ यस्तो छ, बजेटकै कुरा गर्ने हो भने अब घोडाघोडी नगरपालिकामा लगभग 12,000 हेक्टरमा खेती हुन्छ भन्छौँ हामी। 12,000 हेक्टरमा किसानलाई हामीले अनुदान दिने यो परिपाटी अथवा अनुदान दिने नीति अनुसार हामीले विभिन्न चिजमा अनुदान दिन्छौँ, बिउमा भयो, त्यसै गरेर अन्य उपकरणहरूमा। जस्तो उदाहरणको लागि हाम्रो पालिकामा 10,000 हेक्टरमा धान खेती हुन्छ भने 10,000 हेक्टरमा धान खेतीको बिउको लागि सबै किसानलाई 10,000 हेक्टरको लागि धानको बिउमै पूर्ण हामीले बिउ दिने हो भने लगभग लगभग 4 करोडको बिउ चाहिन्छ, धानको मात्रै बिउ चाहिन्छ।
4 करोडको धानमा मात्रै।
त्यसै गरेर गहुँको गर्ने हो भने गहुँको 6-7 करोडको, 6 करोडको, 5 करोड 6 करोडको बिउ आवश्यक पर्छ भने त्यो 50% दिँदाखेरि त्यति लाग्ने हो। अझ त्यसको पुरा मूल्य गर्दाखेरि 10 करोडसम्मको धानकै बिउ आवश्यक पर्छ।